www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सबैलाई हार्दिक नमस्कार अभिवादन गर्दै पाँचौं राष्ट्रिय लोक दोहोरी अवार्ड जुन उत्साहका साथ यहाँ सम्पन्न हुन गइरहेको छ, ख्याति प्राप्त लोक दोहोरी कलाकारज्यूहरूको छनौट, मूल्याङ्कन र अवार्ड वितरण जो भइरहेको छ, यो हामीले केवल यहाँ छनौट हुने व्यक्ति विशेषको मात्रै अवार्ड नभएर नेपालको अत्यन्त महत्त्वपूर्ण एउटा संस्कृति लोक दोहोरी गीतलाई नै हामीले यहाँ एउटा अवार्डको रूपमा गरिरहेको मैले महसुस गरेको छु। र यसले हाम्रो लोक संस्कृति, लोक दोहोरी गीतलाई अझ त्यस क्षेत्रका कलाकार साथीहरूलाई अझ प्रेरित गर्नेछ, प्रेरणा प्रदान हुनेछ र हामी श्रोताहरूलाई पनि यसले एउटा उत्साह पैदा गरेको छ। लोक दोहोरी गीतले हाम्रो आफ्नो भाषा, संस्कृति, राष्ट्र, राष्ट्रियता र माया प्रेम, राष्ट्र प्रेम सबैलाई अभिव्यक्त गर्ने गरेका छन्। यो हाम्रो समाजको एउटा सांस्कृतिक अभिव्यक्तिका रूपमा लोक दोहोरी गीत प्रतियोगिता मार्फत व्यक्त गर्दै आइरहेको नेपालको यो विशिष्ट एउटा आफ्नै मौलिक संस्कृति हो। यस्तो संस्कृति अरू देशहरूमा छैन। यो केवल हामी नेपालीहरूको मात्रै हो। हामी नेपालीहरूले टोपी लाए जस्तै टोपी नेपालीहरूले मात्रै लगाउँछ, सुरुवाल धोती नेपालीले मात्रै लगाउँछ। त्यसै गरी यो लोक दोहोरी प्रतियोगिता पनि हामी नेपालीहरूको मात्रै हो। त्यस कारणले यो विश्वमै एउटा अत्यन्त महत्त्वपूर्ण संस्कृतिको रूपमा यो रहेको छ। यसको सम्वर्धन संरक्षण गर्नु आज राज्यको दायित्व हो। फेरि पनि राज्यको ध्यान त्यति पुगिरहेको छैन यस क्षेत्रमा। यहाँहरूले प्रतिष्ठान मार्फत जसरी यसलाई अगाडि बढाउनु भएको छ, यसको लागि प्रतिष्ठानका सम्पूर्ण नेतृत्व तहका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण कुरा हो। संस्कृतिको सम्वर्धन गर्न सकेनौँ, संस्कृतिको रक्षा गर्न सकेनौँ भने राष्ट्रियता भनेकै यही हो। राष्ट्रियता भनेकै यही हो। हाम्रा जो आफ्ना विशेष क्षेत्रहरू छन्, हाम्रा पहिचानहरू छन्, विशेष पहिचानहरू तिनै नै हाम्रा राष्ट्रियताका अङ्गहरू हुन्। त्यसले हाम्रो राष्ट्रियताको रक्षा गर्न सक्दैनौँ। त्यसकारणले हामी कला संस्कृतिको क्षेत्रमा यसको संरक्षण गर्नु आजको आवश्यकता हो, जसले जनताको मन जित्ने मात्रै होइन, जनतालाई उत्साहित बनाउने, कर्तव्यनिष्ठ बनाउने, आफ्नो मार्ग एउटा पहिल्याउन पनि महत्त्वपूर्ण यी दोहोरी गीतहरूले वैचारिक कामहरू पनि गर्ने गर्दछ। केवल माया प्रीतिको कुरा मात्रै होइन, राष्ट्रप्रति कता जाने भन्ने बारेमा समाजलाई सचेत बनाउने, समाजलाई सङ्गठित गर्ने र समाजलाई आफ्नो हक र अधिकारका लागि सजिलैसँग एउटा गीतले, एउटा भाषणले, 2 घन्टा लाएर हामीले गर्ने भाषणले जति काम गर्छ, एउटा सशक्त एउटा वैचारिक गीतले, एउटा सशक्त जनताको अधिकारहरूलाई अभिव्यक्त गर्ने गीतले त्योभन्दा 10 गुणा बढी काम गर्छ। त्योभन्दा 10 गुणा बढी मान्छेलाई एउटा अगाडि जगाउँछ, बिउजाउँछ, सचेत सतर्क बनाउँछ। त्यस कारण यसको महत्त्व धेरै माथिबाट छ। मलाई गीत गाउन त आउँदैन, तर सुन्न मात्रै, त्यसप्रति के अरे रम्न मात्रै मैले जान्दछु। त्यो कला मसँग छैन, सबैसँग हुने कुरा पनि होइन। र यहाँ अत्यन्त प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ, अत्यन्त धेरै मिठा स्वरहरू भएका, तीक्ष्ण तत्काल नै उहाँहरूले सिर्जना गर्न सक्ने, कविताको क्षेत्रमा आँसु कवि भन्छ, यो पनि आँसु कविकै जस्तै आँसु गीतकारहरू अनि तत्कालै त्यस्तो गीत बनाएर भन्न सक्ने क्षमताहरू यसले विकास गरेको छ। यो बौद्धिक तीक्ष्णता बिना, तर्कमा एउटा उत्कृष्टता बिना यो कुरा सम्भव छैन। लय स्वर त स्वाभाविक रूपमा हुनु नै पर्दछ। त्यसकारणले यो सम्पूर्ण कलाकार आदरणीय मित्रहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, जो अवार्डमा अहिले पुरस्कृत हुनु भइरहेको छ र बाँकी सबै कलाकारहरूले पनि यो समग्रमा लोक संस्कृतिको संरक्षण भइरहेकोमा यहाँहरू सबैले खुसी व्यक्त गर्न, यो उत्साह साथ अगाडि बढ्न यहाँहरूलाई हार्दिक अनुरोध गर्दै, मैले मेरो यो सम्बन्धी ज्ञान त्यति मलाई छैन, मैले जानेको थोरै कुरा भने, किनभने म धेरै यसमा पारङ्गत नभएको कुरा मैले भनिराखेँ। मलाई धेरै मनपर्छ लोक संस्कृति, आम नेपालीलाई मनपर्छ र हाम्रो राष्ट्रियताको एउटा पहिचान हो भन्ने कुरा मात्रै मैले बुझेको छु। यही अर्थमा यहाँहरूले यसलाई लिइदिनुहुनेछ भन्ने कुरा राख्दै यहाँहरूले मलाई बोलाएर एउटा महत्त्वपूर्ण अवसरमा यहाँहरूसँग एउटा अवार्ड वितरण गर्न दिने विशालजीलाई म बधाई दिन चाहन्छु। त्यो अवसर मैले पाएँ र अन्य साथीहरू अघि जसले अवार्ड पाउनुभयो सबैलाई बधाई दिन चाहन्छु। र यहाँहरूको यति धेरै कलाप्रेमी महानुभावहरूको बिचमा, कलाकारहरूको बिचमा मैले आफ्नो यति सानो एउटा समय दिएर थोरै कुरा राख्न पाएकोमा यहाँलाई धन्यवाद दिँदै म 2 बजे मलाई आमन्त्रण गर्नुभएको थियो। विशेष परिस्थितिवश पार्टीको बैठक अहिले म बिचबाट छोडेर हिँडेको छु, 1 घन्टा ढिलो आएँ, त्यसको लागि म क्षमा चाहन्छु। तपाईँलाई कुराउने मेरो मनसाय थिएन, तर परिस्थितिवश ढिला भएको छ। र म के चाहन्छु भने अहिले मैले एउटा गृह मन्त्रालयको जिम्मेदारी पाएको छु। यो गृह मन्त्रालयको जिम्मेदारी पाउँदा यो मेरो व्यक्तिगत कुनै विशेष क्षमताले पाएको होइन। तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम कलाकारहरू, आम युवा पुस्ताहरूले नै यो माग गरेर मैले प्राप्त गरेको छु। त्यस कारणले मेरो के प्रतिबद्धता छ यहाँहरूसँग भने मैले राष्ट्रप्रति इमान्दार भएर, जनताप्रति इमान्दार भएर यो देशको कुरीति, कुअवस्था, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने दिशातिर म लागिरहनेछु। त्यो कुरा म गर्ने छैन र गर्न दिने पनि छैन। त्यसो गर्दा गर्दै कहीँ भएछ भने यहाँहरूको सहयोग, सूचना प्राप्त गरेमा म तत्काल ती कुरालाई कारवाही गर्ने पनि मैले गर्नेछु। यसमा यहाँहरू सबैको सहयोग, समर्थनको आवश्यकता पर्नेछ। यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि मैले पाएको जिम्मेवारी तपाईँहरूको साथमा, आम नेपाली जनताको साथमा, प्रहरी र जनतालाई एकसाथमा अगाडि बढाएर यो शान्ति सुरक्षा कायम गर्ने कुरामा लाग्ने मेरो प्रतिबद्धता रहेको छ। यो कुरा पनि यो अवसरमा मैले नभनिरहन सक्दैन। मैले त्यसलाई 84 बुँदाको एउटा कार्ययोजनाको रूपमा, मार्गचित्रको रूपमा प्रस्तुत गरेको छु। त्यसलाई मैले लागू गर्नका लागि तल्ला तल्ला दर्जाका अधिकृतहरू, सिपाहीहरूको मनोबल माथि उठाउँदै, माथि हुने भ्रष्टाचारलाई कन्ट्रोल गर्दै, माथि हुने व्यक्तिलाई कन्ट्रोल गर्दै अगाडि बढाउने मेरो प्रतिबद्धता रहेको छ। यो कुरा पनि यहाँलाई जानकारी गराउँदै यो अवसरको लागि फेरि पनि लोक दोहोरी गीत प्रतिष्ठानका समस्त आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद, नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद। कला संस्कृतिको क्षेत्रमा यसको संरक्षण गर्नु आजको आवश्यकता हो, जसले जनताको मन जित्ने मात्रै होइन, जनतालाई उत्साहित बनाउने, कर्तव्यनिष्ठ बनाउने, आफ्नो मार्ग एउटा पहिल्याउन पनि महत्त्वपूर्ण यी दोहोरी गीतहरूले वैचारिक कामहरू पनि गर्ने गर्दछ। केवल माया प्रीतिको कुरा मात्रै होइन, राष्ट्रप्रति कता जाने भन्ने बारेमा समाजलाई सचेत बनाउने, समाजलाई सङ्गठित गर्ने र समाजलाई आफ्नो हक र अधिकारका लागि सजिलैसँग एउटा गीतले, एउटा भाषणले, 2 घन्टा लाएर हामीले गर्ने भाषणले जति काम गर्छ, एउटा सशक्त एउटा वैचारिक गीतले, एउटा सशक्त जनताको अधिकारहरूलाई अभिव्यक्त गर्ने गीतले त्योभन्दा 10 गुणा बढी काम गर्छ, त्योभन्दा 10 गुणा बढी मान्छेलाई एउटा अगाडि जगाउँछ, बुझाउँछ, सचेत सतर्क बनाउँछ। त्यस कारणले यसको महत्त्व धेरै माथिबाट छ। मलाई गीत गाउन त आउँदैन, तर सुन्न मात्रै, त्यसप्रति के अरे रम्न मात्रै मैले जान्दछु। त्यो कला मसँग छैन, सबैसँग हुने कुरा पनि होइन। र यहाँ अत्यन्त प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ, अत्यन्त धेरै मिठा स्वरहरू भएका, तीक्ष्ण तत्काल नै उहाँहरूले सिर्जना गर्न सक्ने, कविताको क्षेत्रमा आँसु कवि भन्छ, यो पनि आँसु कविकै जस्तै आँसु गीतकारहरू अनि तत्कालै त्यसको गीत बनाएर भन्न सक्ने क्षमताहरू यसले विकास गरेको छ। यो बौद्धिक तीक्ष्णता बिना, तर्कमा एउटा उत्कृष्टता बिना यो कुरा सम्भव छैन। लय स्वर त स्वाभाविक रूपमा हुनु नै पर्दछ।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा।
Filmy news, interviews, photo gallery, video, Filmy Kura TV र सेक्सी लग अन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।